आजको इन्डिभिजुअल ट्रेनिङ सबै सकिसकेको छ। यो त मलाई हुन्छ कि हौ बुट साट्नको लागि 4 नम्बर पनि भयो।
हुने रहेछ।
मैले
किन हारेको, कसरी हारेको?
अब गेममा त्यसरी त तिमीहरू झन् त्यस्तो टिम चाहिँ कसरी। यो टेप चाहिँ एकपल्ट युज गरिसकेर फेरि लगाउनु मिल्छ है त। सदा जस्तै आजको पनि रनिङ गरिसक्यो। सदा 10 राउन्ड हान्छ जहिले। रेस्ट भएन भने चाहिँ त्यो मसलहरू इन्जर्ड हुन सकिन्छ। त्यही भएर यो त कस्तो नराम्रो खेल्दो रहेछ भन्छ क्या। रेगुलर खेलेर त्यो खेलाडीले रेगुलर 5-6 दिन खेलिरहेको हुन्छ अनि त्यो खेलाडीले आफूले 100% दिने पनि दिनु सकिँदैन क्या। त्यही भएर चाहिँ अलिकति खेलाडीलाई पनि खल्लो हुन्छ, दर्शकलाई पनि खल्लो हुन्छ। हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै आजको भ्लग पनि ट्रेनिङकै हुनेछ। अनि म चाहिँ यहाँ घरबाट जानु आँटेको छु र अनि त्यही हो, आज चाहिँ अघि बिहानदेखि पानी परेको परेको थियो अनि 2:30 बजीदेखि रोकेर अहिले चाहिँ 3 बज्न आँटेछ अनि घामहरू चाहिँ लाग्दैछ क्या। त्यही भएर चाहिँ ट्रेनिङको लागि जाँदैछु म चाहिँ है त। अनि म चाहिँ आज अलिकति हाम्रो सुशील भाइसँग चाहिँ अब हाम्रो फुटबल बुट चाहिँ साट्नु गइरहेको छु त। म तपाईँहरूलाई देखाउँछु है त। मेरो फुटबल बुट चाहिँ यहाँ अब अलिकति मलाई ठुलो हुन्छ, ठुलो हुन्छ। अनि त्यही भएर चाहिँ सुशील भाइ र म चाहिँ यो नाइकको, उसको पनि नाइकको छ, मेरो पनि नाइकको छ। त्यही भएर चाहिँ साट्नु चाहिँ जानु आँटिरहेको छु। अब उसले ल्याउँदैछ अनि उसलाई मनपर्छ कि पर्दैन, मलाई मनपर्छ कि मन पर्दैन, त्यही भएर चाहिँ बुट चाहिँ लगिरहेको छु है त। मैले चाहिँ यो बुट चाहिँ धेरै लगाएको छैन, एक दुईपल्ट ट्रेनिङमा लगाएको छु। उसको चाहिँ नयाँ छ, मेरो चाहिँ अलिकति खोल्नको लागि चाहिँ लगाएको, त्यही भएर मलाई चाहिँ अलिकति कम्फर्टेबल भएन र चाहिँ म पनि साट्नु गइरहेको छु है त। यही बुट लानु आँटेको छु है त। अब उसले मन पराउँछ कि पराउँदैन, अब म अनि उसको बुट पनि मलाई मनपर्छ कि पर्दैन भरे चाहिँ त्यही फिल्डमा गएर चाहिँ देखाउँछु है त। म चाहिँ जस्ट ग्राउन्ड पनि आइसकेको छु। अनि त्यही हो, आज चाहिँ पानी अघि नै भनिसकेको थिएँ, पानी परेको परेको थियो क्या, बिहानदेखि पानी परेको, अहिलेसम्म स्टिल 2 बजेदेखि चाहिँ पानी अलिअलि रहेर चाहिँ हाम्रो ग्राउन्डमा चाहिँ यसरी पानी चाहिँ आफै सोसिन्छ क्या। यहाँ छेउछेउमा पर्छ नि, अनि यता बिच बिचतिर चाहिँ पानी नै पर्दैन क्या। हाम्रो फिल्डमा चाहिँ पानी जत्रो ठुलो बसे पनि त्यस्तो साह्रो चाहिँ जम्दैन है, नभने त अरूको ग्राउन्डमा त जम्छ नि त। यहाँ हेर्नु त सोसिहाल्छ क्या पानी, बिहानदेखि परेको स्टिल हाम्रो चाहिँ सोसिहाल्छ। अनि त्यो चाहिँ राम्रो छ हाम्रो ग्राउन्डको। अनि त्यही हो, आज चाहिँ हाम्रो फुचेहरू आइसकेको छ। अनि फुचेहरू चाहिँ ओभर अब फुटबलमा अलिकति भित्रीबाटै छ क्या, 4-5 जना फुचेहरू चाहिँ आइसक्नु भएको छ। अनि त्यही हो, हाम्रो सिनियर टोलीहरू पनि आउने क्रम हुँदैछ, म चाहिँ आइसकेको छु। यस्तै हो। अनि यहाँ आएर चाहिँ हाम्रो भाइ चाहिँ इन्डिभिजुअल ट्रेनिङ गर्नुहुँदैछ क्या। त्यही हो, अलिक छिटो आउनेहरू चाहिँ अलिकति आफ्नो के विक छ त्यसको लागि चाहिँ आफ्नो आफूले नै गर्नुपर्छ क्या। सधैँभरि कोचले मात्रै गराउँदैन, कोचले चाहिँ के सिकाउँछ भने ट्याक्टिक्सहरू कसरी खेल्ने के खेल्ने भनेर चाहिँ सिकाउने हो। अनि त्यस पछाडि चाहिँ आफूले पनि इन्डिभिजुअल चाहिँ गर्नु पऱ्यो क्या, त्यही अनुसारले चाहिँ इम्प्रुभ हुन्छ है त। कोचले मात्रै सिकाएर इम्प्रुभ हुँदैन, आफ्नो के विक छ त्यसमा त आफूले पनि त गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ यसरी गर्नुपर्छ है त, छिटो छिटो आएर सबैजनाले। तपाईँहरूले चाहिँ योभन्दा अगाडिको भिडियो चाहिँ हेर्नुभएको छ कि छैन, भोजपुर गोल्ड कपको हाम्रो एपिएफसँग खेलेको मोरङको टिमले एलेक्स सिटीले चाहिँ के कस्तो लाग्यो त्यो भ्लग हेरेर चाहिँ कृपया कमेन्ट पनि गरिदिनु होला क्या। त्यसको चाहिँ फर्स्ट पार्ट मात्रै आइरहेछ, हाफ टेनसम्मको मात्रै, अनि त्यस पछाडिको चाहिँ आएकै छैन क्या। अनि अब म चाहिँ त्यसको चाहिँ भोलि नभने पर्सि भ्लग हाल्ने छु है त। हामीले चाहिँ अब एपिएफसँग चाहिँ पानी परेर ओपनिङ म्याच थियो क्या, एपिएफसँग चाहिँ पानी परेर हाफसम्म मात्रै भयो। त्यस पछाडि चाहिँ अनि हाफ पछाडिको चाहिँ मैले भ्लग हालेको छुइनँ। हाफ चाहिँ फेरि बिहान खेलाएको थिएँ क्या, बिहान 9:30 बजीतिर, अनि त्यसको भ्लग पनि हाल्ने छु भन्दै चाहिँ फर्स्ट भोजपुरको फर्स्ट पार्टको भ्लग चाहिँ को कोले हेर्नुभएको छ प्लिज कमेन्ट गर्नु होला है त। तपाईँले चाहिँ यो को कोले टेप युज गर्नुभएको छ मलाई भन्नु होला नि त। यो टेप चाहिँ एकपल्ट युज गरिसकेर फेरि लगाउनु मिल्छ है त। यहाँ टक्क लगाउने टेप हो क्या यो चाहिँ। यसले पनि टाँसिनु त टाँसिन्छ, तर लिको बेन जस्तो चाहिँ मलाई लागेन। तर एकपल्ट युज गरेर फेरि यसलाई चाहिँ फोल्ड गरेर राख्दा चाहिँ हुने रहेछ है त। युज गरेर म देखाउँछु है त तपाईँलाई। ठ्याक्कै यो युज गरेर फेरि फोल्ड गर्नु पनि मिल्छ है त। को कसलाई थाहा छ, को कसलाई थाहा छैन। मलाई चाहिँ अब मैले चाहिँ थाहा भएर चाहिँ युज गरेको है त। मैले यो लगाएको एकचोटि लगाएर फोल्ड गरेको थिएँ क्या ट्रेनिङमा।
अनि त्यही हो, फेरि लगाइसकेर यसरी फोल्ड गरेर फेरि राखेर चाहिँ लगाउनु मिल्छ है त। अनि यो टेपको नाम के होला तपाईँहरूले कमेन्ट पनि गर्नु होला है त। रेडी भइसकेको छ। अब चाहिँ सधैँ जस्तै अब 10 राउन्ड चाहिँ हानिसकेर चाहिँ स्ट्रेचिङ सिस्ट्रेचिङ गरिसकेर अलिकति बलमा ट्रेनिङ गर्छु है त आज म। अनि आउने क्रम हुँदैछ हाम्रो केटाहरू, यहाँ फुच्चेहरू आइसकेको छ भाइहरू यता। अब चाहिँ हाम्रो चाहिँ रनिङ सुरु हुन्छ है त। सधैँ चाहिँ 10 राउन्ड चाहिँ हान्नै पर्यो है। सदा जस्तै आजको पनि रनिङ गरिसक्यो। म चाहिँ सदा 10 राउन्ड हान्छु, जहिले 10 राउन्ड हान्छु। अनि त्यही हो, कोही कोही बेला चाहिँ अलिकति जिम गरिन्छ, जिममा गरिन्छ, ट्रेडमिलमा कुदिन्छ। अनि त्यही हो, आजको 10 राउन्ड सकिसकेपछि आज अलिक पानी परेको कारणले गर्दा अलिकति सिनियर टोलीहरू चाहिँ ग्याम पानीले गर्दा चाहिँ आउनु पाएन। अनि त्यही हो, यहाँ हाम्रो भाइहरू चाहिँ आएर यहाँ खेलिराख्नु भएको छ क्या। जुनियर टोली चाहिँ आउनुभएको छ, सिनियर टोली चाहिँ आउनु भएन, त्यही हो। अनि म चाहिँ के भन्न चाहन्छु भने नि, अरूको देखावटी ओर्ने ओर्ने चाहिँ गर्नु भएन क्या। अपकमिङ स्टार भाइहरूले चाहिँ मेहनत चाहिँ गर्नु पऱ्यो है। मेहनत बिना चाहिँ केही पनि हुँदैन, मेहनत गर्नुभयो भने मात्रै फल पाउनुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले सक्दो ट्रेनिङ मजाले गर्नुपर्छ। आगामी दिनको लागि फ्युचरमा राम्रो खेलाडी बन्नु चाहनुहुन्छ भने चाहिँ मजाले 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 ट्रेनिङ गर्नुपऱ्यो। अनि कन्सिस्टेन्सी हुनुपऱ्यो, रेगुलर हुनुपऱ्यो। अनि एक न एक दिन चाहिँ अवश्य ठाउँमा पुगिन्छ, त्यही भन्न चाहन्छु है म। सधैँ मैले त्यही भनिरहेको हुन्छु तपाईँहरूलाई। हाम्रो जुनियर टोलीहरू आइसकेर उहाँहरूको चाहिँ स्कुल छुट्टी छ, तै पनि छुट्टी भए पनि यति छिटो आउनुहुन्छ क्या। यति छिटो आएर चाहिँ यहाँ यसरी कुदिसकेर अलिकति मिनी पोस्ट खेलिराख्नु भएको देखिराख्नु भएको छ तपाईँहरूले। अनि उहाँहरू नै अब भविष्यमा चाहिँ अलिकति हाम्रो क्लबबाट स्टारहरू, अपकमिङ स्टारहरू उहाँहरू रेगुलर आउनुहुन्छ। जो रेगुलर आयो त्यही नै बन्ने हो, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर चाहिँ ट्रेनिङ गर्नु चाहिँ कसैले पनि नछोड्नु होला है त। मेहनत गर्नु पऱ्यो, ढिलो चाँडो अवश्य ठाउँमा पुगिन्छ। त्यही भएर चाहिँ मेहनत गर्नु चाहिँ छोड्नु भएन है तपाईँहरूले। यहाँ देखिराख्नु भएको छ, मैले चाहिँ अघि नै भनिसकेको थिएँ, बुट साट्नको लागि चाहिँ मैले रेडी भएर राखिरहेको छु नाइकको। अनि हाम्रो सुशील भाइ चाहिँ आइसकेको छैन क्या, कतिखेर आउँछ। आइसकेपछि चाहिँ हाम्रो चाहिँ अब के आउँछ कि आउँदैन, त्यही हो। मैले चाहिँ बुट चाहिँ लिएर आएको छु है त। टक्क म चाहिँ ट्रेनिङमा घरबाटै पानी लिएर आउँछु अनि टक्क यहीँ खाइन्छ। तपाईँहरूले पनि ट्रेनिङमा आउँदाखेरि चाहिँ अलिकति पानी लिएर आउनु होला है। वाटरहरू घरबाटै ल्याउँदा राम्रो। यहाँ पनि हुन त हुन्छ, कल नभएको ठाउँमा चाहिँ, अब धाराहरू नभएको ठाउँमा चाहिँ घरबाट एउटा सानो मिनरल वाटरमा पानी चाहिँ लिएर आउनु होला है त। पानी चाहिँ एकदम खेलाडीले चाहिँ खानुपर्छ है। पसिनाहरू ओभर गइरहेको हुन्छ अनि पानी खाएन भने त डिहाइड्रेसन हुन्छ, पिसाबहरू पहेँलो आउँछ। त्यही भएर चाहिँ पानी सक्दो खानुपर्छ है। खेलाडीले चाहिँ नभएको पनि 3 देखि लिएर 4 लिटर चाहिँ अनिवार्य पानी खानुपर्छ है तपाईँहरूले चाहिँ। अब कतिलाई ज्ञान छैन नि त आउने पिँढीहरूलाई, त्यही भएर चाहिँ जति पानी खानुभयो त्यति नै राम्रो हुन्छ है। अब चाहिँ म चाहिँ आज चाहिँ कोनमा ट्रेनिङ गर्नु गइरहेको छु है त। अब केटाहरू पनि आएको छैन, त्यही भएर चाहिँ कोनमा ट्रेनिङ गर्दैछु। ल अनि हाम्रो सुशील भाइ पनि आइसक्नु भएको छ उहाँको बाइकमा। सुशील बाबा पनि आइसक्नु भएको छ उहाँको बसन्तीमा। अब यसको नाम चाहिँ के भन्छ यसलाई चाहिँ कमेन्ट पनि गर्नु होला है त। पुरै रियल मेड्रिडको जर्सी, रियल मेड्रिडको ट्र्याक लगाएर माथिबाट सबै रेडै रेड छ, बाइक पनि रेड, ड्रेसअप पनि रेड। ल हेर्नु सक्नुहुन्छ है त। भाइ आइसक्नु भएको छ। अब भाइको जुत्ता हुन्छ कि हुँदैन, अब दाइको जुत्ता, भाइ र दाइ चाहिँ जुत्ता साट्न आँटेको छ। अब भाइलाई मनपर्छ कि मन पर्दैन है त। यहाँ अब म चाहिँ देखाउँदैछु हाम्रो सुशील भाइको जुत्ता पनि रेडै छ, सबै रेडै रेड, बाइक पनि रेड। त्यो पानी नखाएको कहिलेको होला, यहाँ मेरो झोलामा छ पानी। बुट दिएको छ है भाइले। आम्मामा यो त मलाई हुन्छ कि हौ?
कस्तो हुँदैन तपाईँलाई, ठिक्क हुन्छ।
ल है, मेरो र उसको मिल्दैन होला। साइज कति हो?
47।
ए, बुट साट्नको लागि 4 नम्बर पनि भयो। मन पऱ्यो कि मन परेन?
मैले चाहिँ लगाएको है एक दुईपल्ट यहीँ ट्रेनिङमा।
ठिकै छ, तपाईँलाई हुन्छ कि हुँदैन?
अब यो म ट्राई गर्छु। अब तिमीलाई मन पऱ्यो भने लगा न।
यसले होइन घाउ बनाएको तपाईँको।
त्यही भएर म चाहिँ यो नाइकको त्यति साह्रो लाउँदिनँ। भाइलाई मैले बुट चाहिँ दिइसकेको छु योभन्दा अगाडि पनि, योभन्दा अगाडि
अनि अहिले होइन, भोजपुरमा चाहिँ किन हारेको, कसरी हारेको?
अब गेममा त्यसरी त तिमीहरू झन् त्यस्तो टिम चाहिँ कसरी हार्यो भन त?
त्यस लिड गरेर पनि तपाईँहरू त हारेको होइन,
होइन, तिमीहरूको त झन् राम्रो होइन त त्यो प्लानिङको भन्दा।
पेनल्टी नहानेर हारेको।
त्यस्तो सुनिल खड्काको पेट लागेर यत्रो
अँ त्यहाँ यहाँ भ्लगमै त्यस्तो भन्नु अहिले
के हुन्छ त नि भन्दा साथी हो। अनि अब चाहिँ फिल्डमा हुनु पऱ्यो, राम्रो खेलाडी हो सुनिल खड्का, अलिकति फिल्डमा चाहिँ हुनु पऱ्यो है। मन के को कुट्छ?
उठ्छ नि। खोइ त यसको इन्सु
इन्सुल यही लगाउ न, इन्सुल मैले कहाँ राखेँ, म इन्सुल नलगाए लाउँछु क्या जुत्ता प्रायः जस्तो। अनि सुशील भाइको पनि नाइक हो, प्रायः जस्तो चाहिँ म नाइक लाउँदिनँ क्या, यो चाहिँ अब पठाइदिएको हो कि, त्यही भएर चाहिँ नाइक चाहिँ म खास गरी पुमा र एडिडास मात्रै लाउँछु। अब यो मलाई कम्फर्टेबल हुन्छ कि हुँदैन यहाँ ट्राई गर्छु, भए पनि नभए पनि अब भाइ त अब राष्ट्रिय खेलाडी हो नि त, त्यही भएर चाहिँ मैले दाइले गिफ्ट दिएको जस्तै गरेर लगाउनु।
राम्रो छ स्वरहरू,
राम्रो छ, स्वरहरू राम्रो छ है। लु अब म लाउँछु है त।
स्वर मात्रै यो त झन् 36। यो लगाएर झन् टाइट हुन्छ, नर्मल सक्छ छैन। ग्रिपमा यो लाउनु ठुलो बुट सानो बुट
जहिले त नि त्यो पनि ग्रिपमा लगाएर पनि त खुट्टा खायो।
ठिक हुन्छ।
आम्मामा, यत्रो यो पनि यार खुट्टै अब मेरो चाहिँ खुट्टै सानो छ यहाँ हेर्नु है त, अझै यत्रो ठुलो भइरहेछ इन्सुल खोलेर।
त्यो अर्को बोलेको नि आएन।
ल दाइ भाइको जुत्ता चाहिँ साटियो, तर यो मेरो चाहिँ नाइकको जुत्ताले चाहिँ खुट्टा खान्छ। प्रायः जस्तो म एडिडास र पुमाको मात्रै लाउँछु, प्रायः पुमाको अहिले त एडिडास पनि ट्रेनिङमा मात्रै हो। अनि यो चाहिँ मैले पुरानो बुट राखिरहेको क्या नाइकको, त्यही भएर चाहिँ एकपल्ट इन्सुल लाउनु त
कुन
होस् तर इन्सुलै बिना लाउनु नि।
ओभर खाँदो रहेछ त
ए इन्सुल सबै लगायो
हेर्नु न, यहाँ त च्याप ओभर
ट्याप्पै ट्याप्पै, त्यो इन्सुल खोलेर लाउँदा हुन्छ त्यसमा।
हुँदैन हुँदैन जस्तो लाग्यो।
हुन्छ। यो कहाँबाट किनेको? विराटचोक
कहाँ विराट छ युकेबाट आएको
आउँछ यो बुट युकेबाट, म चिन्दिनँ जुत्ता, त्यो चाहिँ मेरो मलेसियाबाट आएको।
हो? हो
युके अरे जुत्ता बेच्ने मान्छेलाई युके मान्छे नथाहा भए जति गर्छ।
ठिक्क चिटिक्क हुने रहेछ त हौ तपाईँहरू।
हो
योभन्दा ठुलो हो कि सानो हो त्यो? कस्तो फिल भयो तपाईँलाई? अलिक ठुलो हो?
खै अलिकति ठुलो पो भयो त यो त,
योभन्दा ठुलो भयो?
अलिकति। अर्को त्यो ग्रिप सक्स अर्को मोटो छ, त्यो गेममा खेल्ने, त्यसले चाहिँ ठिक्क है। ल बुट चाहिँ साट्यौँ हामीले दाजुभाइले, भाइले त भाइको बुट इसियो। ल केही छ भन्नुपर्ने? हुन्छ हुँदैन, मन पऱ्यो मन परेन।
मलाई टाइट हुने रहेछ।
अब भाइको चाहिँ यो फेरि युकेबाट आएको अरे, फेरि युकेबाट मलाई थाहा छ यो बुट युकेबाट आएको हो कि कहाँबाट होइन, त्यो चाहिँ मेरो मलेसियाबाट आएको। अब भाइ खेलिरहेको छ र मैले दिएको। अनि
मलेसियाको म मात्रै।
अब राम्रो भन्दा त कसले पठाइदिएको नि भन्नु पनि सक्छु यहाँ भ्लगमा, त्यही भएर
कसले कसले पठाएको लिएको जुत्ता र के अरे यो युकेबाट लिएको जुत्ता चाहिँ साटियो दाजुभाइले होइन।
दाजुभाइले चाहिँ जुत्ता साटियो
तर यो चाहिँ मलेसियाको मबाट आएको रहेछ।
होइन, त्यस्तो चाहिँ होइन, तिम्रो चाहिँ अब यो युकेबाट आएको हो मलाई थाहा छ, त्यो चाहिँ मेरो मलेसियाबाट आएको हो। ल अब भोलि पर्सि भेटौँ ल, ल बाई बाई। ल हाम्रो पूर्व राष्ट्रिय खेलाडी सुशील दाईसँग जुत्ता साटियो आज। अनि त्यही हो, जुत्ता साट्नको लागि चाहिँ आउनुभएको थियो फिल्डमा। अब यो जुत्ता लगाएर चाहिँ अलिकति खुलाउनको लागि चाहिँ म ट्रेनिङ गर्छु है त। मेरो पूर्व राष्ट्र खेलाडी सुशील भाइसँग चाहिँ आज जुत्ता साटेँ। अनि हाम्रो सुशील भाइ चाहिँ एकदम मिल्ने भाइ हो क्या मेरो, जे जस्तो भए पनि खुनको रगत नभए पनि साइनो चाहिँ दाजुभाइको एकदम राम्रो छ। अनि यो बुट लगाएर चाहिँ अलिकति ट्रेनिङ चाहिँ गर्नु आँटेको छु है त म यहाँनिर। ट्रेनिङ।
मेरो चाहिँ आज चाहिँ इन्डिभिजुअल ट्रेनिङ हुँदैछ है त। अलिक सिनियर जुनियर छैन, आज एक्लै ट्रेनिङ गर्दैछु। मेरो चाहिँ आजको इन्डिभिजुअल ट्रेनिङ सबै सकिसकेको छ। अनि त्यही हो, म चाहिँ सधैँ भनिरहेको हुन्छु, रेगुलर चाहिँ ट्रेनिङ गर्नु होला है, ढिलो चाँडो ठाउँमा पुगिन्छ। त्यही नै हो मोटिभ। अनि अनुशासन हुनुपऱ्यो, रेगुलर हुनुपऱ्यो है जे चिजमा पनि। फुटबलमा मात्र होइन, जुनै पनि स्पोर्टमा आबद्ध हुनुहुन्छ भने स्टार्टिङ गर्नुहुँदैछ भने चाहिँ रेगुलर गर्नु होला है त। रेगुलर गऱ्यो भने मात्रै ढिलो चाँडो ठाउँमा पुगिन्छ। तपाईँले रेगुलर गर्नु भएन भने चाहिँ त्यो तपाईँले गरेको मेहनत चाहिँ खेर जान्छ। त्यही भएर चाहिँ अलिकति रेगुलर ट्रेनिङ गर्नुपऱ्यो। अनि अलिकति हार्डवर्क चाहिँ गर्नै पर्छ जे चिजमा पनि। त्यही भएर चाहिँ म चाहिँ यसरी हार्डवर्क गर्छु, तपाईँहरू पनि गर्नु नै हुन्छ हार्डवर्क। हार्डवर्क बिना त केही पनि हुँदैन। त्यही है, मजाले गर्नु होला ट्रेनिङ। अलिकति ग्राउन्डमा आइसकेपछि अलिकति फोकस तरिकाले चाहिँ ट्रेनिङ गर्नुपऱ्यो आफूलाई। अनि पानी ज्यादा खानुपऱ्यो, टाइममा सुत्नु पऱ्यो। त्यही है, मेन कुरा भनेको चाहिँ खानेकुरा के खानु हुँदैछ, अनि पानी खानु पऱ्यो, अनि प्रोपर रेस्ट हुनुपऱ्यो है खेलाडीलाई। तपाईँले एक्सर्साइज गरेर अनिन्दो भयो भने चाहिँ त्यो जिउलाई रिकभर रेस्ट भएन भने चाहिँ त्यो जिउहरू क्र्याम हुनसक्छ, मसलहरू इन्जर्ड हुन सकिन्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ नभएको पनि प्रोपर चाहिँ रेस्ट गर्नुपऱ्यो है त। अब विडम्बना के छ भने नि, हाम्रो नेपाली फुटबलमा चाहिँ अब आज गेम खेल्यो भोलि नै गेम खेल्नुपर्छ क्या। अब बाध्यता भएर नि रेस्ट पनि छैन अनि केही पनि छैन। अब विदेशी प्लेयरहरू एक दिन गेम खेलेर चाहिँ 48 आवर्स चाहिँ रेस्ट गर्छ क्या। त्यही भएर चाहिँ उनीहरूको रिकभर हुन्छ, राम्रो हुन्छ। तर हाम्रो नेपाली खेलाडी चाहिँ ओभर सबैलाई चाहिँ म चाहिँ सलाम गर्छु है, किनकि चाहिँ आज भोलि खेल्यो, आज गेम खेल्यो, भोलि खेल्यो, पर्सि खेल्यो, रेगुलर खेलिरहेको हुन्छ र पनि गेम खेलिरहेको हुन्छ। अनि चाहिँ के हो भन्दा चाहिँ रेगुलर खेलिसकेपछि चाहिँ जुन खेलाडीले 100% दिनुपर्छ नि, त्यो फर्स्ट र सेकेन्ड म्याचमा मात्रै एक दिन आज र भोलि मात्रै 100% दिनु सक्छ क्या, पर्सिचोटि 100% दिँदैन। अनि त्यही भएर चाहिँ खेलाडीहरू चाहिँ ए यो त कस्तो नराम्रो खेल्दो रहेछ भन्छ क्या। त्यो चाहिँ खेलाडीलाई मात्रै थाहा हुन्छ कति पीडा हुन्छ रेगुलर खेलेर। त्यही पनि त्यो एउटा फुटबल त प्यासन हो नि त, त्यही भएर चाहिँ रेगुलर खेलेर पनि चाहिँ गेम देखाइरहेको हुन्छ क्या। तर दर्शकहरूले चाहिँ ए यो त कस्तो खेल हो भन्छ क्या, थाहा हुँदैन नि त। त्यो खेलाडीले रेगुलर 5-6 दिन खेलिरहेको हुन्छ, अनि त्यो खेलाडीले आफूले 100% दिने पनि दिनु सकिँदैन क्या। त्यही भएर चाहिँ अलिकति खेलाडीलाई पनि खल्लो हुन्छ, दर्शकलाई पनि खल्लो हुन्छ। अब नेपालको फुटबल नै त्यस्तो छ त, अरू के भन्ने त तपाईँहरूलाई थाहा नै छ फुटबल खेलाडीहरूलाई। भाइहरूले चाहिँ अन्डर 13-14 का भाइहरूले चाहिँ यसरी हाम्रो किपर भाइहरूलाई चाहिँ यसरी मिनी पोलमा चाहिँ सुट हान्नु हुँदैछ है त, पाले पाले हेरिराख्नुहुन्छ। भाइ भाइ किपर होइन, अनि हातले पक्र्ने बानी गर न, खुट्टा लाउँदा खुट्टै बानी हुन्छ। हातले पक्र्ने बानी गर्नु पर्यो क्या प्र्याक्टिसमा, गेममा पनि खुट्टै जान्छ नभने। Good shot, good shot, good save, good good good. Quick हुने, क्विक अलिक छिटो, त्यो रिबाउन्ड पनि छिटो छिटो पक्र्नुपर्छ भाइ। आजको ट्रेनिङ सकिसकेर, इन्डिभिजुअल ट्रेनिङ गरिसकेर अनि म चाहिँ यसरी कोन उठाउँदैछु। अनि हाम्रो भवनहरू चाहिँ तीव्र तरिकाले चाहिँ बनिरहेको छ। यो कम्प्लिट भएपछि यसको म यो भ्लग पनि बनाउने छु भन्दैछु है त, भन्छु। अनि आफूले गरेको ट्रेनिङ गरेको कोन चाहिँ हामी इन्डिभिजुअल आफूले नै उठाउँछौँ क्या। अनि अलिकति अनुशासन पनि त हुनु पऱ्यो नि त, यो गरेर यहीँ राख्ने होइन, उठाउनु पऱ्यो। सबैजनालाई चाहिँ यही भन्छु है त। ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको ट्रेनिङ भ्लग कस्तो लाग्यो तपाईँलाई, अनि आज मैले भाइसँग चाहिँ बुट पनि साटेको छु, कमेन्ट पनि गरिदिनु होला है त, को कोले चिन्नुहुन्छ। अनि त्यही भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। र आगामी आउने दिनहरूमा राम्रो राम्रो फुटबलको भ्लग ल्याउने बाचाको साथ see you my next vlog है त।